खै प्रधानमन्त्री चाहिँ खोइ नयाँ चुने अरे भन्ने चाहिँ थाहा छ। उहाँको नाम चाहिँ अझसम्म सुनेको छैन सर मैले।
सुन्नु भएको छैन र? देशमा ठुल्ठुला कुरा हुन्छ,
खोइ के भन्नु र सर, अब नराम्रो कुरा गरौँ भने नराम्रो भइहाल्छ होइन।
जो पछाडि पारेका समुदाय, महिला, आदिवासी जनजातिको चाहिँ उत्थान गर्ने, जो गरिब विपन्नहरूको चाहिँ उत्थान गर्ने भनेर ठुल्ठुलो कुरो हुन्छ र ठुल्ठुला पार्टीहरूको बिचमा चाहिँ यो मुद्दाहरू हरेक चुनावमा हुन्छ र चुनावपछि पनि भइरहन्छ।
5 वर्षपछि हाल्नु मन लाग्छ।
किन?
अब यस्तो नि सर, अब नेता नेता हेर्नु न, अब हामीले भोट हालेर जितायौँ।
तर त्यसले के प्रभाव परेको छ त? अहिले जुन देशमा संसद विघटन भइसकेपछि जुन घटनाक्रम भइरहेको छ त्यो बारेमा चाहिँ उहाँहरू कतिको जानकार हुनुहुन्छ अथवा
अब जनताले बनाउने हो नि त सर सरकार, अनि झगडा गरेर त सरकारै बनिँदैन। लडाइँ गऱ्यो भने त अब नेता नेताको लडाइँ भयो भने त सरकार कसरी बन्छ सर?
त्यो घटनाक्रमले चाहिँ जुन आन्दोलन भइरहेको छ त्यसले चाहिँ उहाँहरूलाई कस्तो प्रभाव पारेको छ भन्ने बारेमा पनि म यो कुराकानीमा राख्नेछु। सुरुमा चाहिँ दिदीको परिचय भनिदिनुहोस् न,
नमस्कार, मेरो नाम सन्तमाया बनकरे। अहिले
कति वर्ष हुनुभयो तपाईँ?
म अब 60 वर्ष पुग्नुलाई अब 2 वर्ष बाँकी होला सर। 60 नै भनौँ न।
ए, यो चाहिँ मकवानपुरको मनरी गाउँपालिका कति वडा नम्बर 7 होइन?
मनरी गाउँपालिका 4, वडा नम्बर 4।
ए, वडा नम्बर 4। पहिला चाहिँ तपाईँहरू मुसेताप भन्नुहुन्थ्यो, अब अहिले त गाउँपालिका भयो होइन? सुरुमा चाहिँ अहिले देशमा प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
खोइ प्रधानमन्त्री चाहिँ खोइ नयाँ चुने अरे भन्ने चाहिँ थाहा छ। उहाँको नाम चाहिँ अझसम्म सुनेको छैन सर मैले।
सुन्नु भएको छैन र?
गएकै छैन।
प्रधानमन्त्री केही सुन्नु भयो होला नि त यो होला भनेर।
अब प्रधानमन्त्री खोइ सर मलाई यसपालिको चाहिँ यो के अरे गाउँ गाउँमा अब वडा बन्यो, अझसम्म मलाई अलिक यहाँको आएको छैन सर, थाहा छैन।
अलिकति अगाडि। ए, थाहा छैन। म दुई तिनजना प्रधानमन्त्रीको नाम भन्छु अहिलेको समेत गरेर।
हजुर,
म के रहेछ कि तपाईँले ढाँट्नु भएको अलिकति?
अब पहिला त प्रधानमन्त्री बाबुराम भट्टराई थियो, अब पहिलाको भन्दा अहिलेको चाहिँ भने मैले सर
त्यही त, बाबुराम भट्टराई तपाईँहरूको गाउँमा आएर बस्नुभएको भएर थाहा भयो, अहिलेको थाहा छैन?
थाहा भयो। हजुर, खै चेपाङसँग चाहिँ अलिअलि त्यही हो, चेपाङसँगै त होला नि सर, के भन्छ
तपाईँ घरमा रेडियो टिभी के छ?
त्यो सुनेर बस्नै पाउँदिनँ सर म।
ए, छन चाहिँ के छ त?
टिभी पनि छ, रेडियो पनि छ।
ए, अहिले पनि कता बाख्रा चराउन जाने के भन्दै हुनुहुन्थ्यो, अलिकति घरको कामले व्यस्त हुनुहुन्छ।
व्यस्त म त्यही घरको कामले नै वस्तुभाउको लागि व्यस्त भएर अलिकति मैले यो सरकारवादीको कुरा चाहिँ नेताहरूको कुरा चाहिँ अलिक सुनेको छैन कि सर।
ए, ल म तिनजनाको नाम भन्छु अहिलेको प्रधानमन्त्री समेत गरेर।
हजुर
बाबुराम भट्टराई बाहेकै भनौँ होइन,
हजुर
केपी शर्मा ओली अनि पुष्पकमल दाहाल अनि माधव कुमार नेपाल।
हजुर हजुर।
कुन को हो अहिले, को जस्तो लाग्छ?
अहिले सर अब पुष्प कमल दाहाल नै आउने खै हो कि रेग्मी हो कि को हो भन्ने
ए, अब दिदीले हँसाउनु भयो, पुष्पकमल दाहाल चाहिँ हुने हुने हो कि जस्तो चाहिँ भइरहेछ, अनि त्यो खालको चाहिँ कुरा भइरहेछ होइन।
रेग्मी जस्तो नि लाग्छ अहिले खै।
अहिलेको प्रधानमन्त्री चाहिँ झन्डै 2-2.5 वर्ष भइसक्यो नि, नाम थाहा छैन है?
हजुर हजुर।
हेर्नु समाचार हेर्नुहुन्न?
अब खै सर मलाई त्यसको चाहिँ
बेलुका चाहिँ अब घरमा टिभी छ भने त अब टिभीमा अथवा रेडियो बजाउँदै समाचार सुन्दै खाना पकाउनुहुन्न?
सुन्दैन पो सर मैले त अहिले त ऊ गर्थेर सोचेँ त्यही भएर।
केपी शर्मा ओली भनेर थाहा छ है?
हजुर,
हो, उहाँै हुनुहुन्छ प्रधानमन्त्री।
अब प्रधानमन्त्री केपी शर्मा ओली भए पनि अब केपी शर्मा यो मान्छे हाँसेर नि बोल्न आएन कि मलाई।
अलि अलि अगाडि आउनु दिदी। भन्नु त।
केपी शर्मा ओली नै होला सर अहिलेको चाहिँ।
अनि राष्ट्रपति को हुनुहुन्छ त
राष्ट्रपति नेपालको खै महिला के भन्ने महिला थियो सर, मैले त बिर्स्यो।
नेपालको? महिला हुनुहुन्छ, नाम थर केही याद गर्नु भएन?
अह ए अँ विद्या देवी भण्डारी भने कि के भने चाहिँ थाहा थियो।
विद्यादेवी भण्डारी सुन्नुभएको थियो? अलि अगाडि आउनु, अगाडि आउनु, तपाईँ पछाडि पछाडि जानुहुँदो रहेछ।
मरेको काल त्यो मान्छे हाँसेर भस्सकै पाऱ्यो मलाई।
ल अगाडि जिस्काइरहनु भएका बहिनीहरूले हाँसेर अब जिस्काएको त होइन।
अब बोल्दैन मलाई।
ल ठिक छ, अब उतातिर ध्यान नदिनुहोस्। अनि प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ नाम चाहिँ योभन्दा अगाडि सुन्नुभएको थियो?
हजुर, योभन्दा नि अगाडि नै सुने हो।
ए, अनि जुन अहिले चाहिँ संसद पनि विघटन गर्नुभयो होइन प्रधानमन्त्रीले।
हजुर हजुर हजुर।
अब तपाईँहरू त यो अब अलि जङ्गल जस्तै ठाउँमा बस्नुहुन्छ, यो खोला पनि छ होइन। अनि के थाहा छ तपाईँलाई यो आन्दोलन भइरहेको त्यस्तो केही थाहा छ?
अब खै आन्दोलन गरिरहनु भएको छ अरे भनेको चाहिँ अलिअलि यसो बुझेको छु है, यो कोरोनाले गरेर। अनि हामी पनि अब यस्तो घुमघाम पनि नगरिरहने है, घरको घरमै बसिरहने भएर अहिले चाहिँ मैले अलि बोल्नु चाहिँ अलि धकमकिरा हो सर, नत्र भने चाहिँ
रेडियो टिभीमा आउँछ नि त के को लागि आन्दोलन भयो, कसले आन्दोलन गर्यो भनेर।
हजुर आउँथ्यो। त्यो मैले अहिले त्यसको निम्दै गरेको छैन सर।
थुप्रै भयो रेडियो टिभी नसुन्नु भयो, नहेर्नु भयो?
हजुर, त्यो कोरोना आएर भनेपछि के सुनिरहनु भन्यो, अनि आफ्नो वस्तुभाउहरू के के छ, उता घाँस भन्यो, दाउरा भन्यो, पानी भन्यो गर्दा त्यतातिर ध्यानै नजाने सर।
ए,
त्यही भएर अहिले अलिकता भन्नु चाहिँ भन्नुभएको छ केपी शर्मा ओली नै छन् भनेर होइन।
अलिअलि त सुन्नु पऱ्यो नि त, बनकरियाको तपाईँ नेता जस्तो हुनुहुन्छ, अगुवा हुनुहुन्छ होइन?
यसो बाहिरतिर हिँडिरहे मात्रै थाहा हुन्छ कि सर। अहिले 2 वर्ष 4 वर्ष लागिसक्यो म काठमाडौँतिर नगएको, अनि त्यही भएर नि थाहा नपाएको मैले।
ए,
सङ्घ संस्थामा जान्थ्यो र पो पहिला त यो रहेछ त्यो रहेछ भन्ने थाहा हुन्थ्यो त सर। अनि
अनि चाहिँ प्रधानमन्त्रीले चाहिँ यो संसद चाहिँ विघटन गर्नुभयो, काम गर्न दिएन होइन, त्यो भनेर वैशाखमा चुनाव पनि घोषणा गर्नुभएको छ, थाहा छ कि छैन तपाईँलाई?
हजुर हजुर हजुर, त्यो घोषणा गरेर चाहिँ थाहा छ सर।
ए, अनि कस्तो लागेको छ तपाईँलाई चाहिँ यो?
अब राम्रै लागेको छ सर। अब घोषणा चुनाव हुन दिन्न भनेर घोषणा गर्नुभएको छ। अब हुन पनि सकिन्छ नहुनु पनि सकिन्छ चुनाव।
अनि जस्तै अब 5 वर्षलाई चुनावमा जिताएर पठाएको अथवा चाहिँ भोट हालेको, अब त्यो चाहिँ संविधान अनुसार भएन भनेर पनि आन्दोलन भइरहेछ नि अहिले ठुल्ठुलो होइन, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, भइरहेछ भइरहेछ सर। अब त्यो खुसी नै लाग्छ
जे गरे नि खुसी लाग्छ
होइन। त्यो आन्दोलन अब यो के अरे चुनाव हुनैपर्छ भनेर आन्दोलन गरिरहेछन् होइन। अब त्यो त एक त खुसी पनि एक त बिठिक पनि।
होइन? चुनाव हुनु हुँदैन, संसदै पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ ठुलो आन्दोलन छ नि त।
हजुर हजुर हो, त्यही अब संसद नै बनिनुपर्छ, अब चुनाव हुँदैन भनेर भनेको त त्यो राम्रो।
तपाईँले बाबुराम भट्टराई भन्नुभयो, प्रधानमन्त्री हुँदा यहाँ आएर बस्नु भएको थियो, म पनि आएको थिएँ त्यो बेला होइन।
हजुर हजुर, आएको थियो सर।
अनि उहाँले चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ, यो चाहिँ असंवैधानिक छ भनेको कानुनहरूभन्दा कानुनलाई चाहिँ के भन्छ, कानुनमा नभएको जसरी चाहिँ संसद विघटन भयो भनेर चाहिँ अहिलेको प्रधानमन्त्रीको धेरै विरोध पनि गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँले कुरा निकालिहाल्नुभयो भनेपछि तपाईँलाई यो अहिले के भइरहेछ खासै थाहा छैन अरू?
अरू चाहिँ थाहा छैन सर। खासै मलाई त्यो निम्दै छैन कि सर, अहिले मैले त्यतापट्टि ध्यानै दिएको छैन।
जे होस्, नेपाल कम्युनिस्ट पार्टी नेकपाकै जो पहिलाको नेकपा एमाले हुनुहुन्थ्यो, नेकपा माओवादी हुनुहुन्थ्यो होइन।
हजुर
अब कोही नेता यता जानुभएको छ, कोही नेता यता जानुभएको छ, जे होस् गुट गुट समूह समूह बनाएर कार्यक्रम गरिरहनु भएको छ, गाली गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
अब देशमा के होला के होला जस्तो भइरहेछ नि त अहिले होइन।
हजुर हजुर हजुर, भइरहेछ। अब के अरे कोहीले संसद नै राम्रो हुन्छ भनिरहेछ, कोहीले चाहिँ अब चुनावै हुनुपर्छ भन्ने पनि गरिरहेछ नि सर, लडिरहेछ नि उनीहरू त। त्यही हो, त्यति चाहिँ बुझेको छु सर, अरू त खोइ।
अनि अब तपाईँहरू जस्तो जुन वनमा बस्नुहुन्छ, अब यो कपिलेती वनको अब तपाईँहरू जहाँ बस्नुहुन्छ 18-20 घर होइन बनकरियाको, अब झन्डै कति 90 जना जति हुनुहुन्छ क्यारे।
हजुर, 90 जना छ, सानो ठुलो गरेर 90 जना पुगिसक्यो जस्तो लागेको छ मलाई सर।
अब तपाईँहरू जस्तै मान्छेहरूको चाहिँ नेपालीहरूको चाहिँ विकास गर्छु होइन, देशमा एकदम आमूल परिवर्तन गर्छु भन्ने पार्टीको मान्छेहरू अहिले झगडा गरिरहेछ, अरू पार्टीहरू पनि आन्दोलन छ, कतिपयहरू चाहिँ राजा चाहियो होइन, राजा ल्याउनु पर्छ पनि भनिरहेको छ होइन।
हजुर हजुर।
अब काम गर्ने बेलामा चाहिँ यो विभिन्न कुरा निकालेर झगडा गरिरहँदाखेरि के गरिरहँदाखेरि चाहिँ कस्तो लागेको छ तपाईँलाई?
अब त्यो चाहिँ अब गरिब जनताको अब सुविस्ता हुनुपर्ने होइन। अब यस्तै हुने हुनेको त अब नम्बरीवालावालाले त लडाइँ गरिरहेको छ नि, हामीले त सक्छ भने अब सकिन्जेलसम्म हामीले पहल गर्ने, यो आफू बस्ने ठाउँलाई सुविस्ता गर्नुको लागि अब हाम्रो आफ्नोमा सबैको 19-20 घर 22 घरको नाममा जग्गा पास नभए पनि जतिजना 12 घर छ त्यतिजनाको नाममा हाम्रो जग्गा चाहिँ वडा अध्यक्षले सिफारिस गरिदियो भनेदेखि नम्बरी हुनसक्छ कि भनेर धारणा छ सर मेरो चाहिँ।
ए, तपाईँलाई चाहिँ यो नेताहरूको झगडा, पार्टीको झगडा भन्दा पनि जग्गा आफ्नो नाममा चाहियो होइन?
आफ्नो नाममा चाहियो।
अनि जस्तै अब प्रधानमन्त्री जो हुनुहुन्छ नि केपी शर्मा ओली, उहाँको एउटा समूह छ है नेकपामै पनि। अनि त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनालहरूको एउटा समूह छ, पार्टी पनि दुईतिर, अनि झगडा गरिरहेछ होइन?
झगडा गरिरह यहाँ।
अनि त्यसपछि चाहिँ कङ्ग्रेसहरू, बाबुराम भट्टराईहरूको पार्टीहरू सबै एकतिर छन् होइन?
हजुर हजुर।
यो झगडा गरिरहँदाखेरि चाहिँ जो झगडा गरिरहनु भएको छ, यदि उहाँहरूलाई चाहिँ क्यामेरामा हेरेर भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई अब के भन्नु, झगडा गर्नेहरूलाई त अब खोइ के भन्नु र सर, अब नराम्रो कुरा गरौँ भने नराम्रो भइहाल्छ होइन। त्यस्तो झगडा नगरून्, शान्ति रहून्। अब सरकार बने पनि होइन, राम्रोसित सरकार बनाऊँ। अब जनताले बनाउने हो नि त सर सरकार। अनि झगडा गरेर त अब के अरे सरकारै बनिँदैन। लडाइँ गऱ्यो भने त अब नेता नेताको लडाइँ भयो भने त सरकार कसरी बन्छ सर? त्यही हो मेरो कुरा भनाइ।
अब यो चुनाव हुनु राम्रो कुरा पनि हो, तर अब तपाईँले 5 वर्षको लागि चुनावमा भोट हाल्नुभयो होइन त?
हजुर, 5 वर्षको लागि हालिसकेँ सर मैले भोट पठाउनु भएको।
भोट हालेर पठाउनु भएको थियो। अब 5 वर्षभन्दा अगाडि नै, झन्डै 2 वर्ष अगाडि नै वैशाखमा चुनाव भनेर घोषणा भएको छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ भोट हाल्न जान मन लाग्छ कि अथवा चाहिँ 5 वर्षपछि चाहिँ हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने 5 वर्षपछि हाल्नु मन लाग्छ।
किन?
अब यस्तो नि सर, अब नेता नेता हेर्नु न, अब हामीले भोट हालेर जितायौँ। अब यो गरिब जनता लोपोन्मुख बनकरे जातिहरूलाई यो सङ्घ संस्थाले पो हेरिरहेको छ त हामीलाई अहिले। यहाँको अब गाउँपालिका वडा अध्यक्ष अब सभासद पनि होला होइन गाउँपालिकामा होइन। अब मनिना विष्ट के भन्छ नै
गाउँपालिका उपाध्यक्ष।
उपाध्यक्ष, त्यस्तै त्यस्ताले हामीलाई हेर्दैनन्। सकेसम्म त अब राम्रो गरी हेरिदियो भने सुरक्षित हुन्थ्यो।
अलिक अगाडि।
अब बनकरेहरूलाई के दिनु, अब बनकरेहरू त आफै दिएको त सदुपयोग गर्दैन, सबै बनकरे बनकरे मिलेर दिएको चिज पनि सदुपयोग गर्दैन, सबै खान्छ पैसा भनेर भन्यो। अनि हामीलाई झन् त्यहाँबाट चित्त दुखिरहेको छ सर।
ए, गाउँ गाउँको अधिकार के अरे सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा आएको भन्यो, गाउँको चाहिँ अब सिंहहरूले तपाईँहरूलाई दुःख दिनुभयो।
हजुर हजुर। अनि हो दिनु त नदिया होइन, गाउँपालिकाले पनि अब 5 लाख रुपियाँ दिएको होमस्टेको लागि। हामीले अब नजान्दामा हो कि नबुझ्दामा हो कि अब ड्याङ ड्याङ काम गर्नेले हजार हजार खाइदियो। खाइदिँदाखेरि अनि हामी बनकरे चाहिँ मिलेर पैसा खायो भन्ने भयो नि उसले त। अनि त्यो कारणले गरेर अहिले कति 3 लाख रुपियाँ हालिदिनु भयो होला, बजेट नहाले होइन हाल्नु भएको छ। अनि मैले अस्ति यो वन समितिको भेलामा पनि गाउँ भेलामा पनि गाउँ कमिटीमा पनि गएर हाम्रो जग्गा आफ्नो नाममा लाल पूर्जा नभए पनि भनेर मनिला विष्टलाई पनि मैले भनेको छ, पटक पटक भनिरहेको छ यो उमा पनि।
ल ठिक छ। अब यो अन्तर्वार्ता हेरेर पनि जो गाउँपालिकाको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि बनकरिया समुदायलाई चाहिँ अब त्यसरी चाहिँ सम्मानपूर्वक व्यवहार गरिदिनु होला, उहाँहरूको वृद्धि विकासको लागि सहयोग गरिदिनु होला र अरू विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नलाई आग्रह गर्छौँ। अनि त अब छोटोमा अब हामी कुराकानीको अन्त्यमा छौँ। जस्तै अब बागमती प्रदेशको
हजुर,
मुख्यमन्त्री को रे?
फेरि बिर्सिहालेँ सर।
डोरमणि पौडेल।
डोरमणि पौडेल छ अहिले। हजुर हजुर हो, डोरमणि पौडेल।
एकचोटि आउनु भएको थियो यहाँ होइन? अब तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू सबैलाई एकै ठाउँमा राख्ने, त्यो भवन बनाउने व्यवस्था गर्छु पनि भन्नुभएको थियो होइन?
हजुर
के के हो?
हजुर हो, भन्नुभएको थियो डोरमणि पौडेलले, एकै ठाउँमा राख्ने एकै ठाउँमा बस्ने बनाउँछु भनेर भन्नुभएको थियो। डोरमणि पौडेलले पनि त्यसो भन्नुभएको थियो।
केन्द्रमा जुन नेकपामा झगडा पऱ्यो, अब उहाँलाई पनि अविश्वासको प्रस्ताव राखेको छ, त्यो ठिकै छ। अब यो त अब तपाईँलाई जानकारीमा दिएको।
हजुर
त्योभन्दा पछि केही फलोअप गर्नुभएको छ, केही कुराकानी भएको छ?
छैन सर, छैन सर, यो कोरोना आएकोदेखिको त्यस्तो कुरा मसँग छैन।
छैन है।
हजुरसँग त्यही एकचोटि बोल्यौँ, त्यहाँदेखि बोलेको छैन सर। हजुर।
ल हुन्छ, कुराकानी गरिदिनु भयो है।
अब हामीले चाहिँ आज चाहिँ अगाडि आउनु न, तपाईँ जहिले पछाडि पछाडि जानुहुन्छ। अघि नै के भन्नुभएको थियो अरे, पछाडि पारेको समुदाय भन्छ होइन त, महिलालाई, आदिवासी जनजाति, मधेसी, दलित समुदायलाई, अनि पछाडि हट्नु भएन नि त, अगाडि बढ्नु पर्यो।
हजुर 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 हजुर, अब सिद्धि होला भनेर सर।
ठिकै छ। अनि अन्तमा जाँदा जाँदै चाहिँ अब हामीले चाहिँ देशमा को को प्रधानमन्त्री छ, राष्ट्रपति को छ, देशमा के के भइरहेछ भन्ने बारेमा चाहिँ तपाईँसँग केही जानकारी लिने प्रयास गऱ्यौँ है।
हजुर।
केही कुरा तपाईँले पनि भन्नुभयो, केही कुरा मैले पनि तपाईँलाई जानकारी दिएँ होइन उल्टै।
हजुर हजुर हजुर, धन्यवाद।
ल कुराकानी गरिदिनु भयो है। तपाईँलाई अन्तमा जाँदा जाँदै केही भन्न मन लागेछ?
छैन सर, अब त्यति हो मेरो भनाइ चाहिँ।
बाख्रा चराउन जान पनि हतार भइसक्यो।
ए गोठालो जानलाई चाहिँ आतुरी भयो सर।
ए
अब बिग्रियो पनि होला एउटा दुइटा कुरा, सप्रियो पनि होला, त्यतिमा धन्यवाद।
ल ठिक छ, ठिक छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बनकरिया समुदायको जो एकजना अगुवा महिला हुनुहुन्छ, उहाँ लगायतको उहाँहरूको समुदायमा झन् 90 जनामा उहाँहरू नै हुनुहुन्छ अगुवा। यो कुराकानी हेरिदिनु भयो। केही तपाईँलाई मनमा लागेको कुरा अथवा केही भन्न मन लागेको छ भने कृपया कमेन्टमा लेखिदिनु होला। यो भिडियोबाट, यो कुराकानीबाट म अशोक सुजन श्रेष्ठ बिदा चाहन्छु। धन्यवाद। दिदी कस्तो लाग्यो?